जय श्री हरि। विक्रम सम्वत 2082 साल अंग्रेजी समयअनुसार 2025 मा मेष राशि हुनुभएका महानुभावहरूका लागि यो समग्र वर्ष हजुरहरूका लागि के कस्तो रहेको छ, कसरी अगाडि बढ्दा हजुरको जीवनमा उन्नति प्रगति हुन्छ र केही कुराहरू ख्याल गरेर अगाडि बढ्दा हजुर हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न सक्नुहुन्छ, त्यो समस्त वर्षको वार्षिक राशिफल लिएर म यस वर्ष पनि उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेष राशिका महानुभावहरूका लागि यस वर्ष शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ रङ, शुभ दिशा हजुरहरूका लागि के रहेको छ त्यो समग्र कुरा बताउँदै मेष राशिका महानुभावहरूको बानी, स्वभाव, व्यक्तित्व कस्तो हुन्छ त्यो संक्षिप्तमा जानकारी गराउँदै यस वर्ष हजुरको स्वास्थ्य, धन, व्यापार, वैदेशिक रोजगार, त्यसैगरी जागिरको क्षेत्र, राजनीतिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, घर परिवार जस्ता सम्पूर्ण हजुरको जीवनसँग सम्बन्धित विषयवस्तुहरूको वार्षिक राशिफल हजुरहरू समक्ष म प्रस्तुत गर्नेछु, जसलाई जानेर हजुरहरूले यो वर्षभरि योजना बनाउन सक्नुहुनेछ, हैन, आफ्ना काम कारबाहीलाई अगाडि बढाउन सक्नुहुनेछ र कथम कदाचित कतै हजुरका लागि अशुभ हुँदैछ भने त्यसबाट सावधान भएर शान्तिका उपाय अन्तिममा बताउनेछु, त्यसलाई गरेर अगाडि बढ्नाले अवश्यमेव नवग्रहका कृपाले हजुरको जीवनमा शुभ, मङ्गल र उन्नति प्रगति हुँदै जानेछ। त्यो सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। अब विषयवस्तुमा प्रवेश गरौँ। हजुरहरूले जान्नुभएकै कुरा हो, 12वटा राशि हुने गर्दछन्, जसमध्ये पहिलो राशि रहेको छ मेष राशि। यस वर्ष विक्रम सम्वत 2081 सालमा 53 संवत्सर सिद्धार्थ नाम गरेको संवत्सर सुरुवात हुनेछ भने सूर्यदेव राजा हुनुहुनेछ भने मन्त्री चन्द्रमा हुनुहुनेछ। यस किसिमको यो वर्ष रहेको छ। अब पहिलो राशि मेष राशिका लागि यस वर्ष शुभ अङ्क र प्रायःजसो शुभ अङ्क यिनै हुने गर्छन्। शुभ अङ्क 9, 1 र 6 अङ्क हजुरहरूका लागि अत्यन्त शुभदायक हुनेछन्। अशुभ अङ्क 4, 5 र 8 अङ्क हजुरहरूले सकभर छनौट नगर्नु राम्रो हुनेछ। हजुरहरूका लागि आइतबार, मङ्गलबार र बृहस्पति पनि यस वर्ष अनुकूल रहनाले तपाईहरूका लागि बिहिबार पनि मध्यम खालको शुभदायक रहनेछ। हजुरहरूका लागि वैशाख महिना, त्यसै गरी आएर असार महिना, असोज महिना, मङ्सिर महिना र माघ महिना यस वर्ष केही आर्थिक, सामाजिक, स्वास्थ्यका दृष्टिकोणले केही शुभदायक देखिन गएका छन् भने हजुरहरूका लागि यस वर्ष दक्षिण दिशा र पूर्व दिशा हजुरका लागि सधैँ नै शुभ हुने गर्दछन्। यी शुभ दिशाहरू रहेका छन्। शुभ रङ हजुरहरूका लागि रातो रङ, सुन्तला रङ र पहेँलो रङ पनि हजुरहरूका लागि शुभदायक हुनेछन्। कालो रङ र निलो रङ हजुरका लागि खासै शुभदायक नहुन सक्छन्, ख्याल गर्नुहोला। अब कुराकानी गरौँ मेष राशिका महानुभावहरूको व्यक्तित्व, बानी, स्वभाव कस्तो हुन्छ त भन्दा हजुरहरूले जान्नुभएकै छ। प्रतिवर्ष हामीले जानकारी गराउँछौँ र हामीले मनगणन्त जानकारी गराउँदैनौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रस्तुत गरेका हाम्रा ती पात्रहरूलाई आधार बनाएर र गोचरको अनुसारको फलको आधारमा हजुरहरूलाई यी समग्र कुराहरू बताउने गर्दछौँ। र विश्वमा जति पनि मानिस हुनुहुन्छ, लगभग 8 अरब मानिस हुनुहुन्छ, तिनलाई हाम्रो शास्त्रले 12 राशिमा बाँडेका छन्, जसमध्ये भाग लगाउँदाखेरि एक भागमा लगभग मेष राशि पर्नुभयो। त्यति मानिसहरूलाई समग्र रूपमा मिल्ने कुराहरू हामीले यहाँ भनेका हुन्छौँ। तपाईँको ठ्याक्कै, जसले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको ठ्याक्कै भनेको तपाईँको जन्म कुण्डलीको आधारमा मात्रै तपाईँको मात्रै भन्न सकिन्छ। त्यसै कारणले गर्दा समग्र पक्षहरूलाई मिल्ने कुराहरू हाम्रो शास्त्रमा बताइएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रस्तुत गरेका पञ्चाङ्गको आधारमा हजुरहरू समक्ष हामी तपाईँहरूलाई प्रेरणा मिलोस्, सावधान हुन सक्नुहोस् भनेर यी कुराहरू भन्ने गर्दछौँ। मेष राशिका राशि स्वामी मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रहलाई फोर्स कारक ग्रह अर्थात् बल कारक ग्रह भनिएको छ। त्यसै कारणले गर्दा हजुरमा पनि मङ्गल ग्रहसँग सम्बन्धित स्वभाव हुने गर्दछ। हजुरमा शारीरिक रूपमा, मानसिक रूपमा हजुर एकदम ऊर्जावान व्यक्तित्व हैन, नेतृत्वदायी गर्ने क्षमता हुनुभएको, जोसिलो, आँटिलो, निडर, साहसी प्रवृत्तिको प्रवृत्ति हजुरलाई बनाउने गर्दछ। त्यसै गरी आएर हजुर आत्मनिर्भर बन्ने, स्वाभिमानी बन्ने भएको कारणले गर्दा कहिलेकाहीँ सङ्गी साथी, इष्टमित्र, बन्धुबान्धवमा अलि घमण्डी छ है भन्ने आरोप पनि तपाईँले जीवनमा खेप्नु परेको हुनसक्छ। नेतृत्व लिन सक्ने होइन, लिडरसिप गर्ने कुरामा तपाईँ सधैँ अगाडि रहन चाहने त्यस किसिमको प्रवृत्ति र हजुरमा इमान्दारिता र त्यसै गरी आएर स्पष्ट वक्ता, हजुर जे हो त्यही भनिदिने गर्नुहुन्छ।
व्यक्तिको कसैको गल्ती औँलाइदिने गर्नुहुन्छ। त्यसले गर्दा हजुरले पर्याप्त मात्रामा शत्रु पनि कमाउने गर्नुहुन्छ, किनकि यो घोर कलियुग हो। कसैको गल्ती कसैको नराम्रो तपाईँले औँलाइदिँदा होइन सच्चाइ दिन खोज्दाखेरि यहाँ दुश्मन बन्ने गरिन्छ। भलाइको जमाना छैन भनिन्छ नि। त्यस्तै गरी हजुरको जीवनमा पनि यसै प्रकारका घटनाहरू भएका हुन सक्छन् र हजुर चाहिँ अलिकति शिव प्रवृत्तिको पनि हुनुहुन्छ भन्न खोजेको, झ्याप्पै रिसाइहाल्नुहुन्छ र झ्याप्पै खुसी भइहाल्ने प्रवृत्ति पनि हजुरको हुने गर्दछ। मनैदेखि भित्रैदेखि तपाईँ घोरिएर सधैँ रिसाइरहनुहुन्न, तर छिटो छिटो रिसाउने बानी पनि हजुरको हुनसक्छ। यसलाई थोरै सुधार गर्दा सुनमा सुगन्ध हुनेछ। र यसै गरी आएर हजुरको जति सम्झिन सक्ने क्षमता हजुरमा छ त्यत्तिकै छिटो हजुरले कुराहरूलाई अलिकति बिर्सिने पनि बानी हुन्छ। मेष राशिका मानवहरूमा कतिपयमा यो कुराहरू पाइने गर्दछ र हजुर प्रतिस्पर्धा गर्न होइन समस्यासँग जुझ्न एकदम सधैँ तयार भएर बस्नुहुन्छ। त्यसै कारणले गर्दा हजुरको यो प्रतिस्पर्धात्मक क्षमता, स्वाभिमानी प्रवृत्ति कहिलेकाहीँ व्यक्तिहरू शत्रुहरूलाई होइन रुठाउने अर्थात् उनीहरूलाई चाहिँ पीडा पुर्याउने खालको हुन्छ। यो कुरा हजुरको स्वभावले हैन शत्रुहरू डराइराखेका पनि हुन्छन् र अन्तिममा हजुरको जित हुने गर्दछ। नयाँ नयाँ कुराहरू सिक्न चाहने, एकै ठाउँमा बसी नरहने, नयाँ नयाँ ठाउँमा जान चाहने, जान्न चाहने, खोज्न चाहने, हेर्न चाहने, यस किसिमको अलिकति चञ्चल स्वभाव पनि हजुरलाई बनाइराखेको हुन्छ र हजुरको छिटो काम गर्ने प्रवृत्ति हुन सक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अलिकति हामीलाई सफलता पनि छिटो नमिल्न सक्छ, कामहरू बिग्रिन पनि सक्छन्। धैर्यपूर्वक गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ, अन्यथा हजुरको छिटो गर्ने बानीले हजुरलाई सफलता पनि दिलाइराखेका हुन सक्छन्। हजुरले कुनै पनि कुरालाई कसैले भन्यो के अरे भनेर विश्वास गर्नुहुन्न, तार्किकता अर्थात् लजिकल कुराहरू तपाईँले विश्वास गर्ने बानी हुने गर्दछ हैन। हजुर धर्म कर्म यस्ता अध्यात्म राशि आदि कुराहरूमा पनि विश्वास राख्नुहुन्छ, तर हजुरलाई धेरै यसमा चाहिँ के चाहिन्छ त प्रमाण चाहिन्छ। लजिकल कुराहरूलाई मात्रै तपाईँले विश्वास गर्ने प्रवृत्ति विशेष गरेर मेष राशिका महानुभावहरू हुने गर्छन्। अझै हजुरको व्यक्तिगत कुण्डलीमा मङ्गल शुभ हुनुहुन्छ भने हजुरलाई चाहिँ यस्ता हैन सोर्स फोर्सका कुराहरू, आगाका कुराहरू, रिस्क लिने कुराहरूमा बढी रुचि हुने गर्दछ। यसै किसिमको स्वभाव हुनुभएका समग्रमा नेतृत्वदायी क्षमता, अरूलाई साथ सपोर्ट गर्ने, अरूका लागि मरिमेट्ने हैन, भाइ साथी सबैलाई चाहिँ सुरक्षा प्रदान गर्ने त्यस किसिमको प्रवृत्ति हैन, प्याच्च बोल्ने तर अरू सबैको हित हुने, वास्तवमा तपाईँले हित हुने कुरा भनिराख्नु भएको हुन्छ। समग्रमा अन्तिममा गएर त्यो कुरा उनीहरूले रियलाइज पनि गर्नेछन्, अर्थात् त्यो कुराको अनुभूति पनि गर्नेछन्। यस किसिमको स्वभाव हुनुभएका व्यक्तित्व रूपमा हजुरलाई चिन्ने गरिन्छ। अब विक्रम सम्वत 2082 सालमा सन् 2025 मा हजुरहरूका लागि यो वर्ष कस्तो रहनेछ, पहिलो कुरा गरौँ। स्वास्थ्य हजुरका लागि कस्तो रहनेछ भन्दा हजुरहरूले जान्नुपर्ने यस वर्ष हजुरहरूका लागि साढे साती शनिको दशा आरम्भ भएको छ। अब जीवनमा हजुरले जे जस्ता कुराहरू जान्नुभएको थियो अब त्यसको परीक्षा हुने घडी आएको छ। त्यस कारणले गर्दा हजुर अब साहसपूर्वक निडर भएर धर्म कर्मसँगै हैन धर्मसँगै कर्म गरेर अगाडि बढ्नुपर्ने त्यस अवस्था हजुरको जीवनमा सिर्जना हुनुभएको छ। वैशाख 5 गतेबाट शनिले राशि परिवर्तन गरेर 11औं भावबाट परिवर्तन भई 12औं भावमा अर्थात् मीन राशिमा प्रवेश गर्नुहुनेछ भने हजुरको वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गरेर द्वितीय स्थानबाट तृतीय स्थानमा अर्थात् मिथुन राशिमा प्रवेश गर्नुहुनेछ भने जेठ 16 गतेबाट राहु केतुले वर्ष परिवर्तन गरेर 12औं भावबाट 11 भावमा राहु आउनुहुनेछ भने छैठौँ भावबाट पञ्चम भावमा केतु प्रवेश गर्नुहुनेछ। उहाँहरू बक्री भएको कारणले गर्दा उल्टो चल्नुहुनेछ र समग्र वर्षभरि लामो समयसम्म यिनै चारवटा ग्रहहरू कुण्डलीमा रहने गर्दछन्। अरू एक एक महिना डेढ डेढ महिनामा चन्द्रमा 2.5 दिनमा परिवर्तन भइराख्नुहुन्छ। त्यस कारणले गर्दा समग्र वार्षिक राशिफल यिनैका आधारमा हामीले भन्ने गर्दछौँ। स्वास्थ्यका दृष्टिकोणले यस वर्ष हजुरको आद्य साढे साती शनिको दशा आरम्भ भएको छ। त्यसै कारणले गर्दा हजुरलाई शिर सम्बन्धी समस्याहरू आउन सक्छन्, सोच्ने क्षमतामा, त्यसै गरी आएर अन्य बौद्धिक क्षेत्रहरूमा पनि यसले थोरै तपाईँलाई पीडा पुर्याउन सक्छ। सावधान रहनुहोला, नडराउनुहोला। हेर्नुहोस् है, तपाईँको यदि व्यक्तिगत कुण्डलीमा शनि ग्रह राम्रो हुनुहुन्छ भने हजुरलाई फेरि लाभै लाभ प्राप्ति हुनेवाला छ। त्यस कारणले नडराउनुहोस्, योजना बनाएर अगाडि बढ्नुहोस्। शनिका शान्तिको उपाय बताउँछौँ, त्यसलाई गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई अलिकति पेट सम्बन्धी समस्याहरू, रक्तचाप सम्बन्धी समस्याहरू, टाउको दुख्ने समस्याहरू, श्वास प्रश्वास सम्बन्धी केही समस्याहरू आउन सक्छन्। आँखामा पनि केही समस्याहरू आउन सक्नेछन्। त्यस कारणले गर्दा विशेष सावधान भएर शान्तिका उपायहरूलाई गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी हजुरहरूका लागि मङ्सिर महिना, साउन महिना, फागुन महिना, कार्तिक महिना, पुस महिना र चैत महिना स्वास्थ्यका दृष्टिकोणले केही अलिकति सावधानी, खानपान, रहनसहन, यताउति हिँड्दा डुल्दा विशेष ख्याल गर्नुहोला। आद्य साढे साती शनिको दशाले शिरदेखि हाम्रो यो छातीभन्दा माथिको भागमा केही समस्याहरू दिलाउन सक्लान्, विशेष रूपमा ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ हैन। र नसा सम्बन्धी पनि केही समस्याहरू आद्य साढे साती शनिले देखाउन सक्छ, विशेष ख्याल गर्नुहोला। यसै गरी हजुरहरूका लागि धन तथा आर्थिक क्षेत्र यस वर्ष कस्तो रहनेछ? अब 2.5 वर्षसम्म हजुरलाई आद्य साढे साती शनिको दशा छ र 7.5 वर्षसम्म शनि कुनै न कुनै रूपमा हजुरको जीवनमा केही न केही गराइराख्नुहुन्छ। त्यस कारणले गर्दा यो परीक्षाको घडी हो। यो समयमा रङ्कलाई राजा बनाइदिनुहुन्छ शनिले र यदि घमण्डी, अहङ्कारी, कुकर्म गर्नेवाला व्यक्ति छ भने शनिले राजालाई पनि रङ्क बनाइदिने अवस्था यो हजुरहरूको रहेको छ। सावधान भएर शान्तिका उपाय गरेर सत्कर्ममा मन लगाएर अगाडि बढ्दा फेरि लाभै लाभ पनि हुनेवाला छ। सावधान रहनु। आर्थिकको दृष्टिले आद्य साढे साती शनिको दशा भएको कारणले गर्दा शनि दुःखकारक ग्रह पनि छ। 12औं भावमा रहेका कारणले गर्दा, खर्च स्थानमा रहेका कारणले गर्दा हाम्रो चाहिँ वैशाख 5 गते पछाडि चाहिँ खर्चमा वृद्धि भएर जाने हैन, घर परिवारमा, इष्टमित्रमा, छोराछोरीमा, सन्तानमा, यी आर्थिक पक्षहरूमा अलिकति खर्चको वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। तर 11औं भावमा जब जेठको 16 गते पछाडि राहु प्रवेश गर्नुहुनेछ, त्यस पछाडि हजुरहरूको योजना बनाउने क्षमता, आर्थिक लाभहरू हुने, घर जग्गा आदिबाट पनि केही लाभहरू हुने, नयाँ नयाँ योजनाहरू फुर्ने त्यस किसिमको हुन्छ। वैशाख महिनाभरि द्वितीय स्थानमा बसेको बृहस्पतिले हजुरलाई लाभै प्रदान गर्नुहुनेछ। कुल कुटुम्ब, इष्टमित्र, बन्धुबान्धवबाट पनि सहयोगको अपेक्षा हुनेछ। तर पनि शनिको आद्य साढे साती लाग्दो शनि होइन, छोड्दो शनिले दुःख दिन्छन् भनेको छ। त्यस कारणले गर्दा कुनै पनि कारोबार गर्दा विचार पुर्याएर, लगानी गर्दा पनि विचार पुर्याएर, सरसल्लाह लिएर आफूभन्दा मान्य जनहरूको सरसल्लाहका आधारमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरलाई चाहिँ असोज महिना, माघ महिना र फागुन महिनामा केही आर्थिक लाभहरू पनि हुन सक्ने देखिएको छ। अप्रत्याशित धन लाभका योगहरू पनि हजुरका लागि यस वर्ष बन्न गएका छन्। पञ्चम केतुले अलिकति कार्यहरूमा, व्यापारमा, ठुलो व्यवसायमा अवरोध सिर्जना गरे पनि मेहनत र परिश्रमले हजुरलाई अवश्यमेव आर्थिक लाभ यस वर्ष गराउनेछ। यसै गरी आएर विद्या क्षेत्रमा रहनुभएका विद्यार्थीवर्गहरू, शिक्षकवर्गहरू, गुरुजनहरूका लागि यो वर्ष कस्तो छ त भन्दा वर्षको प्रारम्भमा वैशाख महिनाभरि केही शैक्षिक क्षेत्रमा सुरुवात गर्न चाहनुहुन्छ भने गरेको राम्रो, किनकि बृहस्पति तपाईँको द्वितीय स्थानमा बसेर हजुरको बाणी कारक गएर भएर बस्नुभएको छ। त्यस पछाडि तृतीय स्थानमा सर्नुहुनेछ। विद्या क्षेत्रमा रहनुभएका विद्यार्थीवर्गहरूका लागि वैदेशिक शिक्षा लिन जाँदै हुनुहुन्छ, विदेशमा पढ्न जाँदै हुनुहुन्छ भने विशेष शान्ति गरेर सावधान भएर अगाडि बढ्नुहोला। वैशाख महिनामा शिक्षा दीक्षा बाणी आदि कुराहरूबाट राम्रै छ, तर पनि बृहस्पतिले जब तृतीय स्थानमा प्रवेश गर्नुहुनेछ, कला गला साहित्य तपाईमा रहेको आन्तरिक क्षमता बाहिर आउने प्रयास गर्नेछन्, तर पनि रोकावट हुन सक्नेछ। बढोत्तरीमा शिक्षक वर्गहरूमा पनि विषम किसिमका हैन आरोपहरू लाग्न सक्छन्। बोल्दाखेरि विचार गर्नुहोला, एकदम ख्याल गर्नुपर्ने कुराहरू रहेका छन्। आद्य साढे साती शनिको दशाले हरेक कुराहरूमा ढिलाइ गराउनेछन्, नतिजाहरू तपाईँले सोचे जस्तो नहुन सक्छन्। त्यस कारणले गर्दा हजुरले व्रत उपासना शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोला। वैशाख महिना राम्रो छ, तर पनि हजुरलाई सहपाठीहरूको सहयोग मिल्नेछ हैन, विभिन्न क्षेत्रहरूबाट सहयोग, साथ, सपोर्ट हजुरलाई प्राप्त हुनेछ। त्यस कारणले गर्दा धेरै आत्तिनु पर्ने छैन, मध्यम खालको समय छ। त्यस कारणले परिश्रम र मेहनतले अवश्यमेव भाग्य पनि बदल्न सकिन्छ, गर्ने प्रयास गर्नुहोला। त्यसै गरी आएर हजुरहरूका लागि व्यापारिक क्षेत्र यस वर्ष कस्तो रहेको छ? व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्दाखेरि राहु अनुकूल हुनुहुन्छ, बृहस्पति मध्यम खालको अनुकूल हुनुहुन्छ। त्यस कारणले गर्दा परिश्रम रहेर सावधान भएर हजुरहरू यस वर्ष अगाडि बढ्नुपर्ने हुन्छ। पञ्चम केतुले ठुला ठुला व्यवसाय गर्नमा अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने बनाउनु भएको छ। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा विशेष ख्याल गर्नुहोला। अलिकति अनकन्टार जग्गामा हामी पुग्न सकिन्छ। व्यापारको लागि हामी प्रयास गऱ्यौँ भने अलि नचल्ने स्थानमा हाम्रो चाहिँ पसल हुन जान सक्ने त्यस किसिमको सम्भावना रहन्छ। त्यस कारणले गर्दा आफ्नो नाममा बरु सकभर सुरुवात नगर्नु राम्रो हुन्छ भन्छु मैले चाहिँ। यो हेर्दाखेरि, समग्र पक्षहरूलाई हेर्दाखेरि हजुरले चाहिँ अलिकति अरूको नाममा अगाडि बढ्नुहोला। दाजुभाइबाट पनि सहयोग त प्राप्त हुनेछ, इष्टमित्रबाट सहयोग प्राप्त भए पनि हजुरले यस वर्ष अलिकति मध्यम खालको अवस्थालाई प्राप्ति गर्नुपर्ने हुनेछ। तर पनि हजुरहरूले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, पार्टनरसिपमा काम गरिराख्नु भएको छ भने हजुरलाई वैशाख 31 गते पछाडि बृहस्पतिको पञ्चम दृष्टि सप्तम स्थानमा पर्ने भएको गर्दा श्रीमती पार्टनरहरूको सहयोगले हजुरलाई विशेष सफलताहरू प्राप्त हुन सक्नेछन्। आइटीको क्षेत्रमा, औषधिको क्षेत्रमा, हैन, आगोको क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर विशेष तपाईँलाई त्यस्ता व्यापारहरूबाट विशेष सफलता प्राप्त हुन सक्ने त्यस किसिमको यस वर्ष हजुरलाई भएको छ। समग्रमा मध्यम खालको व्यापारिक अवस्था हजुरलाई रहनेछ। धैर्य धारण गरेर शान्तिका उपायहरू अपनाएर अगाडि बढ्नु पर्नेछ। हजुरको कुण्डलीमा बृहस्पति र शनि राम्रो हुनुहुन्छ भने आत्तिन पर्दैन। यसको ठ्याक्कै विपरीत तपाईँलाई लाभै लाभ, शुभै शुभको फल प्राप्ति हुनेछ। यसै गरी आएर रोजगारको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने यस्तो अवस्थामा हजुरहरू जागिर गर्ने जनहरू पदोन्नतिको उन्नति, प्रगति, स्थानान्तरणको पनि ठुलो सम्भावना छ। वैशाख महिनामा हैन, असोज महिनामा हजुरको स्थानान्तरणका अर्थात् सरुवा हुन सक्ने सम्भावनाहरू रहेका छन्। सँगसँगै हजुरलाई तृतीय दृष्टि शनिको द्वितीय स्थानमा परेको कारणले गर्दा कहिलेकाहीँ के बोले के बोले भनेर हुन सक्छ। बोल्दाखेरि अरूले चित्त दुखाइदिन सक्छन्। इष्टमित्र साथीहरूमा पनि त्यस किसिमको चाहिँ झैझगडाको वातावरण बन्न सक्छ। तर एकादश भावमा बसेको राहुले केही न केही आम्दानीहरू बनाइराख्ने, केही केही न केही लाभहरू प्राप्त भइराख्ने, तर पनि हजुरको योजनाहरू बाहिर देखिने, तपाईँले आफूभित्र रहेको आन्तरिक क्षमतालाई देखाउने प्रयास गर्नुहोस्। तर पनि अवरोध धेरै हुनेवाला छ। तपाईँकै इष्टमित्रबाट, तपाईँकै साथीभाइहरूबाट अवरोध पनि तपाईँलाई त्यत्तिकै प्राप्त भए तापनि परिश्रमद्वारा समग्र रूपमा हजुरलाई चाहिँ प्राप्त हुनेछ। फिल्मी क्षेत्रमा, त्यसै गरी आएर तपाईँ चाहिँ बैङ्किङ क्षेत्रहरूमा, आइटीका क्षेत्रहरूमा, औषधीयजन्य क्षेत्रहरूमा आदि क्षेत्रहरूमा यदि हजुर जागिर गर्न चाहनुहुन्छ भने त्यहाँ विशेष सफलता, पदोन्नति, मान सम्मानको वातावरण पनि यस वर्ष हजुरलाई प्राप्त हुन सक्नेछ। तर पनि मैले अगाडि भने शनि र बृहस्पतिको प्रतिकूलताले केही अप्ठ्यारो परिस्थिति भए पनि समग्रमा राम्रो रहनेछ। यसै गरी आएर वैदेशिक क्षेत्रमा जान चाहने जनहरूका लागि कस्तो छ भन्दाखेरि शिक्षा क्षेत्रलाई जाँदै हुनुहुन्छ भने केही कठिनाइ छ। अन्य क्षेत्र, रोजगारको क्षेत्रमा, कृषिका क्षेत्रहरूमा हजुर चाहिँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने समग्रमा हजुरलाई सुरुवातका दिनहरूमा केही कष्टदायक अवस्थाहरू आउन सक्नेछन्। काममा ढिलाइ हुन सक्नेछन्। पैसा बुझाउँदा विशेष ध्यान दिएर पैसा बुझाउनुहोला, रसिद लिएर सावधानीका उपायहरू अपनाएर हजुरहरू अगाडि बढ्नुपर्ने देखिन्छ। र एकादश भावमा राहु हुनुहुन्छ, त्यसले गर्दा पनि हजुरको योजना शक्ति अत्यन्त प्रबल भएर जान सक्नेछ। सोच्न, विचार गर्न सक्ने शक्तिमा प्रबलता भएर जाने गर्दा विचार त्यो त्यस शक्तिको उपयोग गर्नुहोला र हजुर विदेश जाँदाखेरि विशेष शनिको शान्ति गरेर सावधानीका उपायहरू अपनाएर जानुपर्ने हुन्छ। सुरुवातमा कठिनाइ भए पनि दशा बिग्रेको बेलामा विदेश जाने योग बन्छ भनिन्छ के। त्यस कारणले गर्दा अहिले कठिन अवस्था छ, भिजा पनि लाग्न सक्छ र त्यहाँ गएर सङ्घर्ष गर्छु भनिन्छ नि, 1-1.5 वर्ष कुनै पनि प्रकारको गुनासो नगरिकन केवल सङ्घर्ष गर्छु, अहिले मेरो दशा ठिक छैनन् भन्ने हिसाबले आफूलाई सम्हालेर गर्न सक्छु भन्ने हिसाबले मन बनाएर हजुर विदेश जानुहोस्, हजुरको लागि शुभदायक हुनेछ। अब कुराकानी गरौँ यस वर्ष मेष राशिका महानुभावहरूका लागि प्रेम सम्बन्ध, दाम्पत्य जीवन, घर परिवार कस्तो रहेको छ भन्दाखेरि माङ्गलिक कार्य, शुभ कार्यहरू, पूजापाठ, धर्मकर्म आदिमा सहभागी हुन पाइने त्यस किसिमको योग बनेको छ। विवाहका योगहरू पनि हजुरका लागि बनेका छन्, तर शनिको शान्ति गरेर मात्रै हजुरले विवाह गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने बोल्दाखेरि असाध्यै विचार पुर्याउनुहोला, भावनाको कदर गर्ने प्रयास गर्नुहोला। सन्तानको पक्षलाई लिएर, प्रेमीको पक्षलाई लिएर, श्रीमतीको श्रीमानको पक्षलाई लिएर केही स्वास्थ्यमा समस्याहरू आएर खर्चमा वृद्धि हुन सक्छन् हैन। एकअर्कामा चाहिँ गलतफहमी भनिन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छन्, एकअर्कामा गलत बुझाइ हुन सक्छ। त्यस कारणले गर्दा पनि एक आपसमा बोल्दा, आफ्ना कुराहरू आदान प्रदान गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। शनिले आफन्तजनहरूबाट पर राख्ने प्रयास गर्दछन्, तपाईँलाई टाढा पुर्याउने प्रयत्न गर्दछन्। त्यस कारणले गर्दा यो समयमा हामी ग्रह बिग्रिएका कारणले, शनिका कारणले, हाम्रो जीवनको यो कालखण्डका कारणले गर्दा यस्तो अवस्था आएको भनेर एकअर्कालाई बुझ्ने र बुझाउने प्रयास गरेर अगाडि बढ्नु हजुरका लागि यो वर्ष त्यस्तो हुने जानेछ। र तपाईँको कुण्डलीमा यदि शनि राम्रो हुनुहुन्छ भने तपाईँलाई प्रेम सम्बन्ध आदिमा सफलता र विवाहमा परिणत हुन सक्ने प्रबल सम्भावना पनि यस वर्ष हजुरका लागि बनेको छ। व्यक्तिगत कुण्डली नै हजुरका लागि सबैभन्दा के हुनेछ, प्रभावकारी हुने गर्दछ। यो कुरालाई ख्याल गर्नुहोला। यसै गरी हजुरहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने शनि द्वादश भावमा गएर गुरुका घरमा बस्नु भएको छ। आद्य साढे साती शनिको दशा आरम्भ भएको छ।
र एकादश भावमा राहु हुनुहुन्छ, त्यस कारणले गर्दा हजुरका लागि राजनीतिक जीवन यस वर्ष मध्यम खालको रहेको छ। बोल्दाखेरि असाध्यै विचार पुर्याउनुहोला। आफन्त इष्टमित्र धार्मिक क्षेत्रहरूबाट विशेष सहयोगहरू तपाईलाई प्राप्त हुन सक्ने, विशेष किसिमको साथ सपोर्ट प्राप्त हुन सक्ने त्यस किसिमको योग पनि हजुरलाई बन्न गएको छ। त्यस कारण राजनीतिक जीवनमा बोल्दाखेरि, निर्णय लिँदाखेरि विशेष रूपमा सावधान भएर अगाडि बढ्नुहोला। गुरुजनहरूको, आफूभन्दा मान्यजनहरूको, आफूभन्दा अग्रजहरूको सरसल्लाह र सम्मान गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अलिकति हामीलाई शिर सम्बन्धी अर्थात् सोच्ने, विचार गर्ने बौद्धिक क्षेत्रहरूमा अलिकति हामीमा कमी आउन सक्छ। यो शनिका कारणले हो। विशेष सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। यसरी समग्रमा मेष राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2082 साल मध्यम खालको परिश्रम गरेर अगाडि बढ्नुपर्ने, सावधान भएर अगाडि बढ्ने, हिँड्दा डुल्दा बोल्दा खाँदा बस्दा विशेष सावधान बनाउनु होला। गाडीहरू चढ्दा, टाढा टाढाको यात्रा गर्दा विशेष दिनहरू साइतहरू हेराएर दही खाएर मात्रै यात्रा गर्ने प्रयास गर्नुहोला। यसले गर्दा आफ्नो शिर बचाएर आफ्नो टाउकाको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने यस वर्ष देखिएको छ। अब समग्रमा हजुरले शान्ति गर्नुपर्ने के छ त भन्दाखेरि हजुरहरूले भगवती दुर्गाको आराधना गर्नु असाध्यै राम्रो हुन्छ। भगवान शङ्करको आराधना गर्नु, उहाँको व्रत उपासना गर्नु, शनिबारको व्रत उपासना गर्नु हजुरका लागि राम्रो हुन्छ। र शनिबारको दिनमा नुहाइधुवाइ गरेर पिपलका वृक्ष मुनि गएर तिल मिश्रित जल अर्पण गर्ने, त्यसै गरी आएर ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्ने, ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रको हामीले जप गर्ने, हैन। शनि मन्त्रको जाप लगाउन चाहन्छ भने 23,000 जप गर्न मिल्ने गरी गुरुहरू राखेर गर्न पनि सकिन्छ। र हजुरले बुढा अशक्त अपाङ्गहरूलाई सहयोग गर्ने, घरमा आएका व्यक्तिहरूलाई गाली नगरिकन दान पुण्य गर्ने र शनिबारको दिन पारेर हजुरहरूले चाहिँ दिउँसोको मध्याह्न समयमा कालो तिल, मास, गह, तेल, चक्कु यी चिजहरू शनि ग्रह सम्बन्धी दान, नीलमणि भन्ने किन्न पाइन्छ, त्यो मणि राखेर एउटा गाई भनेर, कालो गाई कालो भैँसी भनेर पैसा बराबर त्यहाँ राखेर आफ्नो नाम र गोत्र बोलेर सङ्कल्प गरेर हजुरले शनिबारको दिनमा मध्याह्न समयमा दान गरिदिनु भयो भने तपाईँका शनि ग्रह अनुकूल भएर जानेछन्। कुनै नयाँ कार्य, राम्रो कार्य हजुर गर्न चाहनुहुन्छ भने यो गरेर अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा, अरू दिन नभ्याए पनि मङ्गलबारको दिनमा, शनिबारका दिनमा हनुमान चालिसा सुन्ने, पाठ गर्ने, हनुमानजीको दर्शन गर्ने यस्ता कर्मले पनि हजुरलाई चाहिँ शनि ग्रहको प्रकोपबाट रक्षा गर्ने गर्दछन्। तपाईँ नडराउनुहोला। तपाईँको सिप, कला, गला सबै कुराहरूलाई शनिको यो समयमा तपाईँको कला गलालाई तिखार्ने, तपाईँ सिपलाई मजबुत बनाउने, तपाईँको जीवनलाई सक्षम बनाउने काम हुने गर्दछ। त्यस कारणले गर्दा घन नहानिकन त हतियार बन्दैन। हजुर जान्नुभएकै छ, तेजाब नहालिकन सुनमा निखार त आउँछ त आउँदैन। त्यस कारणले गर्दा यसलाई हामीले सह्यौँ। यस समयमा पनि आफ्नो धैर्यता, आफ्नो आस्था, विश्वासलाई अडिग राख्यौँ भने अवश्यमेव हाम्रो जीवनमा ठुलो सफलता र एउटा सक्षम व्यक्तिको रूपमा हामी खडा हुनेछौँ। तपाईँ समस्त जनहरू धैर्य धारण गरेर अगाडि बढ्नुहोला। यसरी हामीले आज हजुरहरूका लागि समग्र विक्रम सम्वत 2082 साल सन् 2025 हजुरका लागि कस्तो हुनेछ प्रस्तुत गऱ्यौँ। यसरी नै हामी 12वटै राशिको राशिफल प्रस्तुत गर्दै जानेछौँ, गर्दै रहेका छौँ। हजुरहरू हेरेर अगाडि बढ्न सक्नुहुनेछ, सेयर कमेन्ट गर्न सक्नुहुनेछ। मैले ज्योतिषीय सेवा हजुरहरूलाई प्रत्यक्ष रूपमा दिन असमर्थ छु, त्यसै कारणले गर्दा हाम्रा मित्र श्रीधर गैरे जो हुनुहुन्छ काठमाडौँ पशुपतिनाथ क्षेत्रमा, उहाँसँग प्रत्यक्ष रूपमा वा फोनका माध्यमबाट हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। उहाँलाई भेटेर आफ्ना चिन्ह टिप्पणहरू देखाउन सक्नुहुनेछ भन्दै केही जिज्ञासाहरू रहेमा कमेन्ट बक्समा वाट्सएप मार्फत हामीलाई पनि सोध्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः।